वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयामुदीरयेत्।
ततो जयामुदीरयेत्।
हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। आज हामी स्कन्द 3 अध्याय 19 श्लोक सङ्ख्या 35 मा चर्चा परिचर्चा गर्नेछौँ। श्लोक आज अलि एक स्टेप अगाडि बढेछ। आज श्लोक सङ्ख्या 35 रहेको छ। श्लोकमा भन्छु, मसँग दोहोऱ्याउनु होला। यो गजेन्द्रं झसग्रस्तं ध्यायन्तं चरणाम्बुजं क्रोशन्तीनां करेणूनां कृच्छ्रतो मोचयद्रुतम्। यो गजेन्द्रं झसग्रस्तं ध्यायन्तं चरणाम्बुजं क्रोशन्तीनां करेणूनां कृच्छ्रतो मोचयद्रुतम्। यो गजेन्द्रं झसग्रस्तं ध्यायन्तं चरणाम्बुजं क्रोशन्तीनां करेणूनां कृच्छ्रतो मोचयद्रुतम्।
कृच्छ्रतो मोचयद्रुतम्।
प्रभुजीहरूले
यो गजेन्द्रजसग्रस्तं
यो गजेन्द्रं झसग्रस्तं
ध्यायन्तं चरणाम्बुजं
ध्यायन्तं चरणाम्बुजं
क्रोशन्तीनां करेणूनां
क्रोशन्तीनां करेणूनां
कृच्छ्रतो मोचयद्रुतम्।
कृच्छ्रतो मोचयद्रुतम्। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा श्री प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ। यह जो गजेन्द्रम हाथीहरूका राजा, झस गोहीद्वारा, ग्रस्तम ग्रस्त, ध्यायन्तम ध्यान गर्दै, चरण श्री चरणको, अम्बुजम कमल, क्रोशन्तीनाम विलाप गर्दै, करेणूनाम हाथिनीहरूद्वारा, कृच्छ्रतः सङ्कटबाट, अमोचयत रक्षित, द्रुतम द्रुत गतिमा। अनुवाद यस प्रकार छ। पूर्ण पुरुषोत्तम भगवानले हाथीहरूका राजा गजेन्द्रको उद्धार गर्नुभयो, गजेन्द्रको उद्धार गर्नुभएको थियो, जो गोहीको आक्रमणमा परेका थिए र जसले श्री भगवानको चरण कमलको स्मरण गरेका थिए। त्यस समय उनका सङ्गिनी हाथिनीहरू विलापग्रस्त भए र भगवानले ती सबैलाई आसन्न सङ्कटबाट बचाउनु भएको थियो। अनुवाद फेरि सुन्नुहोला। पूर्ण पुरुषोत्तम भगवानले हाथीहरूका राजा गजेन्द्रको उद्धार गर्नुभएको थियो, जो गोहीको आक्रमणमा परेका थिए र जसले श्री भगवानको चरण कमलको स्मरण गरेका थिए। त्यस समय उनका सङ्गिनी हाथिनीहरू विलापग्रस्त भए र भगवानले ती सबैलाई आसन्न सङ्कटबाट बचाउनु भएको थियो। तात्पर्य, यहाँ भगवानद्वारा रक्षित सङ्कटग्रस्त हाथीको विशेष उदाहरण उद्धृत गरिएको छ, किनकि पशु पनि भक्तिमय सेवाद्वारा भगवानको शरण पर्न सक्दछन्, तर भगवानको भक्त नभएसम्म देवता पनि भगवानको शरण पर्न सक्दैनन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको श्रीमद् भागवतमको बिहानी सत्रमा स्वागत गर्न चाहन्छौँ र आजको प्रवचन प्रारम्भ गर्नु अघि यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णव भक्तजनहरूको आज्ञा, आशीर्वाद र अनुमतिको याचना गर्दै आजको प्रवचन हामी प्रारम्भ गर्नेछौँ। त यो प्रसङ्ग चलिरहेको छ असुर हिरण्याक्षको वध, र योभन्दा दुई तीन श्लोक अगाडि हिरण्याक्षको के भइसकेको छ, वध भइसकेको छ। यो प्रश्न सोध्नुभयो थियो कसले? विदुरजी महाराजले कसलाई सोध्नुभएको थियो? श्री मैत्रेय मुनिलाई। त मैत्रेय मुनिले मैले तिमीलाई यो कथा विस्तारमा सुनाएँ कि यो हिरण्याक्ष को थिए, जय विजय कसरी यहाँ आए इत्यादि त्यो सबै कुरा सुनाएँ। अनि त्यसपछि अब सुत गोस्वामीजीले फेरि त्यो कथालाई सुरु गर्नुहुन्छ। अनि त्यसपछि सुत गोस्वामीजीले भन्नुहुन्छ कि भगवान्का यी कथाहरू छन्, जुन भगवान्का यी लीलाहरूको जो व्यक्तिले श्रवण गर्छ ऊ भगवत धाम जान्छ, भगवान्प्रति अनुराग उसको उत्पन्न हुन्छ। त्यसपछि अर्को श्लोकमा के भन्नुहुन्छ भने भगवानको स्मरण गरे, भगवानको कथा लीला श्रवण गरेपछि त भगवान्प्रति अनुराग उत्पन्न हुन्छ, साथसाथै यदि भगवानका भक्तको लीला कथा श्रवण गर्यो भने पनि भगवत भक्ति प्राप्त हुन्छ। त्यही भएर भागवतको दुईटा अर्थ छ हैन। भागवत भनेको के हो? एउटा भगवानको बारेमा, यो भागवत पुराण जुन छ श्रीमद् भागवतम भनिन्छ, त्यो एउटा यसको अर्थ के हो कि भगवान, भागवत दुईटा हुन्छन्, एउटा के हो ग्रन्थ, अर्को व्यक्ति। त यी ग्रन्थमा के छ? भगवानको बारेमा र भगवानको भक्तको बारेमा चर्चा परिचर्चा छ। त्यसै गरी अर्को व्यक्ति भागवतको हुनुहुन्छ भने जो भागवतको यो सन्देश छ, यो सन्देशलाई आफ्नो जीवनमा आत्मसात गर्नुभएको छ, जसले आपनी आचरी प्रभु जीवेर सिकाए कि जसले यो भागवतको आचरणद्वारा, भागवतको आचरण जुन छ त्यो आफ्नो जीवनमा ढालेर र आफ्नो आचरणद्वारा सबैलाई सिकाउनुहुन्छ। भगवद्गीतामा भगवानले भन्नुहुन्छ यद्यद आचरति श्रेष्ठस् तत्तदेवेतरो जन सयत प्रमाणं कुरुते लोकस्तद अनुवर्तते। कि जुन यो व्यवहार छ वरिष्ठ वैष्णवको, त उहाँहरूको त्यो व्यवहारबाट आचरणबाट हामी सिक्न सक्छौँ र हामीले पनि सिकाउनु पर्छ। किनभने हामी जुन परम्परामा छौँ, यो हाम्रो के छ, प्रचारको परम्परा हो। प्रचार गर्नुपर्छ र प्रचार कसरी गर्ने हो? आचारद्वारा। जुन आफ्नो आचरण छ त्यसबाट हामी सिकाउने हो। अहिले समाज कस्तो भइसकेको छ भने बाउले चुरोट खाने अनि छोरालाई नखा भन्ने, त्यसरी छोराले सिक्दैन। आफू भक्तिमा माला टाकन टुकन झुल्दै माला जपिरहेछ अनि अरूलाई उपदेश गर्ने माला attentive, we should have attentive chanting, हैन, अनि यसले काम गर्दैन। त्यही भएर हामी एउटा प्रमाण, एउटा आदर्श स्थापित गर्नको लागि हामीले आफ्नो आचरणबाट सिकाउनुपर्छ। र आचरणमा कसरी आउँछ? जब हामी नित्य निरन्तर यसको श्रवण गर्छौँ, भगवानका भक्तहरूको बारेमा पनि श्रवण गर्छौँ भने हामीमा त्यो गुणहरू आउँछ र हामीलाई पनि भगवान र भगवानका प्रति अनुराग उत्पन्न हुन्छ। अनि त्यति भनिसकेपछि उहाँले सुत गोस्वामीजीले के भन्नुहुन्छ भने कि भगवानले गजेन्द्र जस्तो गजेन्द्र को हुनुहुन्थ्यो? एउटा जनावर हुनुहुन्थ्यो। जनावरको पनि भगवानले उद्धार गर्नुभयो र गजेन्द्र पनि भक्त हुनुहुन्थ्यो। त अहिलेको परिप्रेक्ष्यमा हामी के सुन्दैछौँ कि गजेन्द्र हात्तीको कथा सुन्दैछौँ। यो त खास गरी जनावर हो हैन, तर उहाँ भक्त हुनुहुन्थ्यो। त्यही भएर यदि त्यो जुनसुकै योनिमा होस्, 84 लाखमा जुनसुकै योनिमा होस्, यदि त्यो भक्त छ भने हामी उहाँको लीला कथा श्रवण गर्नुपर्छ र श्रवण गर्यो भने हाम्रो पनि भगवानप्रति के हुन्छ, अनुराग उत्पन्न हुन्छ। त यहाँ त्यही प्रसङ्ग भन्दै हुनुहुन्छ कि हात्ती, गजेन्द्र हात्ती हुनुहुन्थ्यो र पनि भगवानले उहाँको संरक्षण गर्नुभयो, उहाँको उद्धार गर्नुभयो। त भगवद्गीता भगवानले भन्नुहुन्छ 9 अध्यायमा कि अनन्यास चिन्तयन्तो माम ये जनः परुपासते तेषां नित्य अभियुक्तानां योगक्षेमा वहाम्यहम्। कि भगवानले भन्नुहुन्छ कि कोही व्यक्तिले अनन्य भावले मेरो भक्ति गर्दैछ भने उहाँको के गरिदिनुहुन्छ भगवानले? जे छ त्यसको संरक्षण गरिदिनुहुन्छ र जे छैन त्यो दिनुहुन्छ। त हामीलाई, किनभने हामी अहिले भक्तिको प्रयास गर्दैछौँ, भक्तिमय सेवाको प्रयास गर्दैछौँ, त हुनसक्छ हामी सबैजना उच्चतम स्तरमा नपुगे होला, तर यहाँ भगवानले के भन्दै, जो व्यक्ति अनन्य भावले, अनन्य कुनै अन्य भावले होइन, अनन्य भावले मेरो भक्ति गर्दछ उसको चाहिँ के गरिदिन्छु, संरक्षण। यो संसारमा हामी सबैजना मरिमेटेका छौँ के को लागि? 24/7 काम के को लागि गर्छौँ हामीले? आफ्नो संरक्षण गर्नको लागि, हामीमा आश्रित आफन्तहरूको संरक्षण गर्नको लागि। तर कसैले हामीले संरक्षण दिन सक्दैन। कोही सोच्न सक्छ कि होइन, म यदि ब्रह्मचारी बसेँ भने मेरो बुवा आमाको के होला, यत्रो धन सम्पत्ति छ के होला, इत्यादि छ नि सबैलाई, होइन, हुन्छ नि, आमा बुवा वृद्ध हुनुहुन्छ, म एक्लो छोरा हुँ, इत्यादि विविध किसिमको मनमा संशयहरू आउँछ। र हामी समाजमा देख्छौँ पनि कि कोही व्यक्तिको, कोही भनौँ गृहस्थ व्यक्तिको कोही सन्तान हुन्छ र त्यो सन्तान अकाल मृत्यु हुन्छ, एउटै सन्तान हुन्छ, त्यसको पनि अकाल मृत्यु हुन्छ। त्यो परिवार बाँचेको छ कि छैन? छ, बाँचेकै छ नि। अनि त्यो व्यक्तिले, त्यो सन्तानले पनि सोचिरहेको थियो कि म आफ्नो बुवा आमालाई संरक्षण दिन्छु, म आफ्नो समाजलाई संरक्षण दिन्छु, दिन सक्दैन। यहाँ भगवान्ले ग्यारेन्टी दिँदै हुनुहुन्छ कि म संरक्षण दिन्छु। त त्यसको लागि के गर्नु पर्यो? भगवान्ले भन्नुहुन्छ श्रद्धा अनुसारी भक्ति अधिकारी। जस्तो किसिमको ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, कि हाम्रो जस्तो किसिमको श्रद्धा, जस्तो किसिमको भगवानप्रति हाम्रो समर्पण छ, भगवानले त्यही अनुसार के गर्नुहुन्छ, आदान प्रदान, त्यसको रेसिप्रोकेसन गर्नुहुन्छ। त त्यही भएर हामी पनि अनन्य भावले भक्ति गर्ने प्रयास गर्नुपर्छ र जति कुराको संरक्षण गर्नुपर्नेछ भगवानले संरक्षण गर्नुहुन्छ। त यहाँ जुन गजेन्द्र अहिले हात्ती हुनुहुन्छ, पूर्वजन्ममा उहाँ राजा हुनुहुन्थ्यो। उहाँको नाम थियो इन्द्रद्युम्न महाराज। उहाँ साउथ इन्डियाको एउटा पाण्ड्य भन्ने देशको राजा हुनुहुन्थ्यो। र यो क्षत्रिय परम्परामा के छ भने कि जब कोही योग्य सन्तान राजगद्दी सम्हाल्ने भइसकेपछि उहाँ तपस्याको लागि वनतिर वानप्रस्थ लिनुहुन्छ, वनतिर प्रवेश गर्नुहुन्छ, प्रस्थान गर्नुहुन्छ। अनि उहाँ पनि मलाई पहाड, मलाई पहाड अहिले पाइने भनेको मलेसियामा हो। त्यहाँ मलाई चन्दन भन्छ नि हामी, त त्यहाँको स्पेसल भनेको के हो? त्यो मलाई चन्दन हो। त त्यो मलाई पर्वतमा, त्यो मेरो विचार त्यो चाहिँ मलेसियातिरै पर्छ होला। त त्यहाँ मलाई पर्वतमा गएर उहाँ कुटी बनाएर के गर्न थाल्नुभयो? भगवानको तपस्या गर्न थाल्नुभयो। एक दिन उहाँ भगवानको ध्यानमा मग्न हुनुहुन्थ्यो र त्यतिखेर यति मग्न हुनुहुन्थ्यो कि त्यतिखेर अगस्त्य ऋषि आफ्ना शिष्यहरूका साथ त्यहाँ प्रस्थान गर्नुहुन्छ। र प्रस्थान गरेपछि उहाँ यति मग्न हुनुहुन्थ्यो कि उहाँलाई थाहा नै भएन कि अगस्त्य ऋषि आउनुभएछ भनेर। अनि यो परिवेश देखेपछि अगस्त्य ऋषि रिसाउनुहुन्छ। अगस्त्य ऋषि रिसाउनुहुन्छ कि यो व्यक्ति अभिमानी भइसकेको छ, राजा हुन्, क्षत्रिय हुन्, यहाँ ब्राह्मण आएको छ, साधु आएको छ, यसले सम्मान गर्न जाने छैन, यी अत्यन्तै मूर्ख तमोगुणमा प्रवेश गरेको व्यक्ति हो, त्यही भएर यसले अर्को जन्म के को पाओस्? हात्तीको पाओस् भनेर श्राप दिनुहुन्छ, उहाँ हिँड्नुहुन्छ। अनि उहाँलाई थाहा पनि छैन, पछि केही तरिकाले थाहा पाउनुहुन्छ। अनि उहाँले त्यसको प्रतिकार पनि गर्नु हुँदैन, उहाँले सहस्र स्वीकार गर्नुहुन्छ, किनभने उहाँलाई थाहा थियो मारे कृष्ण राखे के, राखे कृष्ण मारे के। यदि भगवान्ले बचाउन चाहनुहुन्छ भने कसैले मार्न सक्दैन, यदि भगवान्ले मार्न चाहनुहुन्छ भने कसैले बचाउन सक्दैन। अनि उहाँ आफ्नो भक्तिलाई निरन्तरता दिइराख्नुभयो। त पछि उहाँ नै के बन्नुभयो? गजेन्द्र हाथी बन्नुभयो। अब यो गजेन्द्र विभिन्न कल्पहरूमा विभिन्न विभिन्न स्थलमा यो गजेन्द्र मोक्ष लीला भएको हो। एउटा हाम्रो नेपालमै पनि छ, बुटवल नजिक गजेन्द्र मोक्षधाम। अस्ति हाम्रो प्रभुजीहरू गएर आउनुभएको छ होइन, नदिया चैतन्य प्रभुजीहरू, त्यहाँ पनि छ बेनीको तटमा होइन, कागबेनी त्यो त्रिवेणीको सङ्गम, त्रिवेणीमा छ। त एउटा फेरि बिहारमा पनि छ। त्यो विभिन्न कल्पमा विविध विविध प्रकारले लीलाहरू हुन्छ। त यसको कथा नि छ, त्यसको बराह पुराणमा कथा आउँछ कि एकजना राजा हुनुहुन्थ्यो, उहाँको दुईजना छोरा थिए, जय विजय, र एकदम अत्यन्तै धर्मात्मा थिए। तर केही कारणवश केही पापपूर्ण कर्म उहाँबाट हुन्छ, अनि त्यसपछि अर्को जन्म उहाँले के को पाउनुहुन्छ? ब्राह्मणको पाउनुहुन्छ। र ब्राह्मणको पाउनुहुन्छ र उहाँ यज्ञ इत्यादि पूजापाठमा एकदम अत्यन्तै निपुण हुनुहुन्थ्यो। यति निपुण हुनुहुन्थ्यो कि बेला बेला भगवान्ले उहाँलाई दर्शन पनि दिनुहुन्थ्यो। एकपल्ट के हुन्छ, एकजना अर्को प्रान्तको राजाले त्यही ब्राह्मणहरूलाई दुवै दाजुभाइलाई यज्ञ गर्दिन, किनभने सबैलाई थाहा थियो एकदम शुद्ध भक्त हुनुहुन्छ, महान भक्त हुनुहुन्छ र उहाँले पूजापाठ गराइदिनु अझै राम्रो हुन्छ। अनि उहाँलाई पूजाको लागि निमन्त्रणा गर्नुहुन्छ, अनि पूजा गराइदिनुहुन्छ, यज्ञ गराइदिनुहुन्छ। यज्ञ समापनपछि उहाँलाई केही धनराशिहरू दिनुहुन्छ। अब धनराशि दिएपछि अब दुवैलाई दिनुहुन्छ। अनि जेठो दाइले के भन्छ भने कि ठिक छ, अब जे धन आयो हामी बाँडेर लिनुपर्छ, 50-50 सेयर 50-50 हुनुपर्छ। अनि कान्छोले भन्छ होइन, जसले जति पायो उसको भयो, जसले जति पायो उसको भयो। अनि जेठो दाइलाई रिस उठेछ, अनि तिमीले ग्राह भनेको जबरजस्ती के गर्नु, जबरजस्ती केही कुरा लिन खोज्नु। तिमीले अब दाइले भन्दा चाहिँ 50-50 गरौँ, भाइलाई अलि बढी पऱ्यो होला, दाइलाई अलिक कम पऱ्यो होला। अनि भाइले चाहिँ होइन, जसलाई जति पऱ्यो त्यति चाहिँ राखौँ भन्ने भयो। अनि त्यसपछि दाइले श्राप दिनुभयो कि तिमी के भन, ग्राह बन अर्थात् गोही बन। अनि त्यसपछि भाइले पनि फेरि श्राप दिनुभयो कि तपाईँ पनि हाथी बन्नुहोस्, तपाईँ यस्तो बुद्धिहीन तरिकाले यो जजमेन्ट गर्नुभयो। अब दान हो, जसलाई जति, जसले जे पायो त्यो राख्यो। दुवैजना आफ्नो ठाउँमा सही छन्, तर के छन्, भगवान्का भक्त छन्। त भगवान्ले उहाँको के गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ। पछि दुवैजना के हुन्छ, एउटा हाथीको शरीर लिनुहुन्छ, अर्को गोहीको शरीर लिनुहुन्छ। त हाथी गजेन्द्र अत्यन्तै बलवान हुनुहुन्थ्यो। गजेन्द्र किन गज भनेको हाथी, इन्द्र भनेको हाथीहरूको इन्द्र, अत्यन्तै शक्तिशाली हुनुहुन्थ्यो। त एक दिन यस्तै आफ्नो बच्चाहरूसँग, आफ्नो श्रीमतीहरूसँग जङ्गलमा विहार गर्दै थिए। अनि एकपल्ट त्यो नदीमा प्रवेश गर्नुहुन्छ। नदीमा प्रवेश गरेपछि अब त्यही त नि होइन, हामीलाई पनि जब हामी एक्लै हुन्छौँ जीवन सिम्पल हुन्छ, हाम्रो व्यवहार सिम्पल हुन्छ होइन। तर आफू साथमा कोही छ भने देखाउने के हुन्छ, एउटा इच्छा जागृत हुन्छ, हो कि होइन? हामी एक्लै छौँ भने ठिक छ, सिम्पली हामी हिँडिरहेछौँ होइन, गरिरहेछौँ, काम चलिरहेछ। तर कसै कोही आइहाल्यो भने त्यहाँ देखाउनु पर्छ हामीले होइन कि म ठुलो कथावाचक हो, म ठुलो धनवान व्यक्ति हो, म ठुलो गायक हुँ। कीर्तनमा होइन, जब एक्लै हुन्छ मजाले गाइरहन्छ बिस्तारै। जब दुई चारजना आएपछि सुरताल पुरै एकदम कहाँदेखि कहाँ पुग्छ, हो कि होइन? त त्यसै गरी अब उहाँको नि अब एक्लै एक्लै स्नान गर्नु परेको थियो त यतिकै जान्थे, एकछिन रमाइलो गर्दै निस्किन्थ्यो। अब के थियो, अब श्रीमतीहरू थिए, बच्चाहरू थिए, अब त्यहाँ देखाउनु पर्यो, अब पावरफुल मान्छे देखाउनु पर्यो। अनि त्यहाँ गएर त्यो भित्र गएर पुरै लथालिङ गरिदिन्छ। त्यो कमल फुलेको थियो त्यो नदीमा, अनि त्यो सबैलाई के गरिदिन्छ, तहस नहस गरिदिन्छ देखाउनको लागि। अनि त्यहाँभित्र को बस्नुभएको थियो, गोही, उसको पनि घर हो त्यहाँ। अनि त्यहाँ तहस नहस गरेपछि उसलाई रिस उठ्छ। रिस उठेपछि उसको खुट्टा समाइदिन्छ, खुट्टा समाउनुहुन्छ। खुट्टा समाएपछि दुवै फेरि बलवान, हाथी जमिनमा बलवान, गोही पानीमा बलवान। त दुवैको खुब धेरै समयसम्म बताइएको छ, हजारौँ वर्षसम्म दुवैको टग अफ वार चल्छ। दुवैले एउटाले जमिनतिर लिएर आउन खोज्छ, अर्कोले पानीतिर लिएर जान खोज्छ। एकदम एकदम भीषण युद्ध हुन्छ। र बाहिरका जति पनि आफन्तहरू जसलाई देखाउनको लागि यत्रो गरेका थिए, कोही साथ दिनेवाला छैन, कसैले संरक्षण दिन सक्दैन। हामी त्यसैमा आश्रित छौँ। के यहाँ भागवतमा भनेको छ आत्मसैन्यसु, हामीलाई आफन्तहरू देखेपछि यिनीहरू मेरा सेनाहरू, यसले मलाई संरक्षण देला, तर दिँदैन, संरक्षण दिँदैन, कसैले दिन सक्दैन, भगवान् बाहेक अरू कसैले संरक्षण दिन सक्दैन यो संसारमा। अनि त्यसपछि यो युद्ध धेरै लामो समयसम्म चल्छ। अनि त्यसपछि अन्तिममा गजेन्द्रले हार मान्नुहुन्छ। तर अन्तकाले च महादेव स्मरण मुक्त्वा कलेवर, कि अन्तकालमा किनभने पूर्वजन्ममा भक्ति गर्नुभएको थियो, त्यही भएर त्यो प्रभावले त्यतिखेर भगवानको स्मरण आउँछ र भगवानलाई प्रार्थना गर्नुहुन्छ र एउटा कमल टिपेर भगवानलाई अर्पण गर्नुहुन्छ र भगवान त्यतिखेर भागेर आउनुहुन्छ, सुदर्शन छोड्नुहुन्छ, सुदर्शनले त्यो ग्राहको घाँटी काटिन्छ, त्यसपछि गजेन्द्रको मुक्ति हुन्छ। त्यो गजेन्द्र मोक्ष लीला भनिन्छ। त भन्न खोजेको यहाँ कोही जनावर छ, जनावर योनिमा छ भने पनि हामी भक्ति गर्दैछौँ, भगवान्ले ग्यारेन्टी दिनुभएको छ कि कोही मेरो भक्ति नमे भक्त्या प्रणश्यति, मेरो भक्तको कहिले पनि विनाश हुँदैन। अब हामी भक्ति गर्दैछौँ, कोही कुनै स्तरमा होला, कोही कुनै स्तरमा होला, यति ढुक्क हुनुहोस् कि भगवान्ले हामीलाई संरक्षण गर्नुहुन्छ, चाहे हामी जुनसुकै योनिमा जाउँ। हामी देख्छौँ हाम्रो काठमाडौँमा ब्रह्मचारी आश्रममा एकजना कुकुर छ, ब्रह्मचारी आश्रममै बस्छ, कालो कुकुर छ। पत्री प्रभुले उहाँको नाम कालिया राखिदिनु भएको छ। उहाँ मन्दिरमा भित्र छिर्नु हुँदैन, मन्दिरको गेटमा आएर जब दर्शन आरती हुन्छ, मङ्गल आरती हुन्छ, दण्डवत गर्नुहुन्छ। बस्ने भनेको ब्रह्मचारीहरूसँग। त भन्न खोजेको कि हामीबाट केही त्रुटि होला, अपि चेत सुदुराचारो भजन्य माम अनन्य भाग होइन, कि हामीबाट के हामी जतिसुकै दुराचारी होला, तर यदि भक्ति गर्दैछ भने भगवान्ले हामीलाई के गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ। त संरक्षण गर्नुहुन्छ भन्दैमा हामी गल्ती गर्ने होइन, हामी सकेसम्म बच्ने प्रयास गर्नुपर्छ, अपराधहरूबाट बच्ने प्रयास गर्नुपर्छ। त यहाँ गजेन्द्र जनावर भए पनि उहाँको के गर्नुभयो, भगवान्ले उद्धार गर्नुभयो। किन? पहिलेको समयमा भक्ति गर्नुभएको थियो। त यहाँ जुन अगस्त्य ऋषिले जुन श्राप दिनुभयो त्यो उसको लागि के हुन गयो, वरदान हुन गयो। किनभने अब यदि त्यही हिसाबले उहाँले भक्ति गरेको भए उहाँलाई धेरै समय लाग्न सक्थ्यो होला, तर यो श्राप आएपछि उहाँले थोरै समयमा भगवानको धाम प्राप्त गर्नुभयो। र यहाँ भनिएको छ तात्पर्यमा कि उहाँ आठौँ स्कन्धमा भनिएको छ कि उहाँले सारूप्य मुक्ति प्राप्त गर्नुभयो, भगवान जस्तै रूप उहाँले प्राप्त गर्नुभयो वैकुण्ठ धाममा। त हामी भागवतमा धेरै प्रसङ्गहरू देख्न सक्छौँ जहाँ भक्तहरूले श्राप पाउनु भएको छ तर प्रतिकार गर्नुभएको छैन, कतै प्रतिकार गर्नुभएको छैन। र प्रतिकार नगरेर उहाँले अझै चाँडै भगवान्लाई प्राप्त गर्नुभएको छ। जस्तै परीक्षित महाराज, परीक्षित महाराजले पनि श्रृङ्गीले के गर्नुभएको थियो, 5 वर्षको बच्चा हुनुहुन्थ्यो, उहाँ पनि यतै नेपालमै कतै यो कौशिकी नदी त्यतै स्नान गर्दै हुनुहुन्थ्यो, त्यहीको जल लिएर उहाँले श्राप दिनुहुन्छ। अनि श्राप दिएपछि अब उहाँलाई परीक्षित महाराजलाई थाहा पनि छैन, उहाँले के अरे शमिका ऋषिको घाँटीमा मरेको सर्प श्राप दिनुभयो र उहाँ राजा फर्किनुभयो। फर्केपछि केही समयपछि बुवाले थाहा पाउनुभयो, शमिका ऋषिले थाहा पाउनुभयो, शमिका ऋषिले एकजनालाई पठाउनु भयो कि यस्तो यस्तो भएको छ। र यति सुनेपछि उहाँले प्रतिकार गर्नु भएन, किनभने उहाँ बच्चैमा जब आमाको गर्भमा हुनुहुन्थ्यो, माता उत्तराको गर्भमा हुनुहुन्थ्यो, त्यतिखेर अश्वत्थामाले ब्रह्मा सक्दैन, यदि बचाउन चाहनुहुन्छ भने कसैले मार्न सक्दैन, अब पक्कै पनि यो भगवान्को योजना होला, उहाँले त्यसलाई स्वीकार गर्नुभयो। त हामी पनि हाम्रो जीवनमा पनि हेर्न सक्छौँ कि हाम्रो जीवनमा पनि उतार चढाव आइरहेको हुन्छ। हामी प्रतिकार गर्ने होइन, भगवान् किन मसँग यस्तो, why me, त्यो प्रश्न गर्ने होइन।
हामी त्यसलाई स्वीकार गर्नुपर्छ। हामीले आफ्नो केही कर्मको अनुसार केही पाएका छौँ भने, आफ्नो पूर्वजन्मको केही कर्म अनुसार हामी केही गलत राम्रो सुख दुःख भोगिरहेछौँ भने त्यसलाई सहज र स्वीकार गर्नुपर्छ। ब्रह्माजीले पनि के भन्नुहुन्छ, स्थाने स्थित के आफ्नो जुन स्थानमा छौँ त्यही स्थानमा बसेर भुङ्जान एव आत्मकृतम विपाकम, जे हामी पाइरहेको छ त्यसलाई मेरो पूर्वजन्मको केही कारणले गर्दा पाइरहेको छु। र त्यति बुझेर के गर्नुपर्छ कि हृदवाग वपुभिर विदधन नमस्ते, आफ्नो हृदय, आफ्नो वचन र आफ्नो शरीरलाई के गर्नुपर्छ, भगवानको सेवामा लगाउनुपर्छ। र जब यो लगाइन्छ त्यसपछि भगवानले हामीलाई अवश्य आफ्नो परमधाम दिनुहुन्छ। यो श्राप जुन छ, साधुको श्राप भनेको के भनिन्छ भने it's a boon in disguise. यसलाई यो साधुको श्राप भनेको के हो, वरदान हो, तर सिधा रूपमा देखिँदैन। यो के हो, घुमाएर यो वरदान हो। जसरी हामी देख्छौँ कि परीक्षित महाराजले श्राप त पाउनुभयो, तर उहाँको कारणले के भयो, भागवत, श्रीमद् भागवतम अहिले जुन हामी श्रवण गर्दैछौँ उहाँको कृपाले हामी पाइरहेको छौँ। र उहाँले भागवत श्रवण गरेपछि उहाँ भगवत धाम जानुभयो। उहाँलाई अब यदि भक्त त हुनुहुन्थ्यो, तर जुन हिसाबले भक्ति गर्दै हुनुहुन्थ्यो हुनसक्छ उहाँलाई धेरै समय लाग्न सक्थ्यो, तर भगवान्ले उहाँलाई चाँडै बोलाउन चाहनुभयो र त्यसको लागि त्यस्तो सिन क्रिएट गरिदिनु भयो, त्यस्तो किसिमको वातावरण उहाँले सृजना गरिदिनु भयो कि उहाँ चाँडै जानुभयो। त्यसै गरी हामी देख्छौँ भागवतमा एउटा प्रसङ्ग आउँछ, जुन अहिलेको हाम्रो मनु हुनुहुन्छ, उहाँको 10वटा छोरा हुनुहुन्थ्यो, जसमध्ये इक्ष्वाकु जेठो हुनुहुन्थ्यो र एउटा छोराको नाम थियो पृषधा। उहाँ वशिष्ठ ऋषिजीको आश्रममा गौ सेवा गर्नुहुन्थ्यो। र एक दिन के भयो भने पानी परिरहेको थियो, जोरदार पानी परिरहेको थियो र त्यो समयमा के भयो, जङ्गलबाट एउटा बाघ त्यो गाईको गोठमा छिरेको छ। रातिमा अन्ध्यारो थियो, एकदम अत्यन्त अन्ध्यारो थियो। अनि गाई त्यो भित्र छिरेपछि गाईहरू कराउन थाल्नुभयो। गाई कराएपछि उहाँले बुझ्नुभयो कतै केही गडबड भएको छ भनेर। अनि उहाँ जानुहुन्छ, गएपछि तरवार लिएर जानुहुन्छ। अनि उहाँले कतै कतै बाघलाई देख्नुहुन्छ होइन, तर अन्ध्यारो थियो, त्यतिखेर लाइटको सुविधा त थिएन, अन्ध्यारो थियो। अनि उहाँले अन्दाजैमा अड्कलबाजीमा के गर्नुहुन्छ कि उसको बाघलाई मार्ने प्रयास गर्नुहुन्छ। त बाघको के हुन्छ, अलिकति चोट लाग्छ, बाघ भाग्छ। तर वास्तवमा के भएको हुन्छ भने एउटा गाईको हत्या हुन्छ, जानेर गरेको होइन, होइन, अन्जानमा सेवा गर्दै गर्दा त्यस्तो भएको। अनि त्यसपछि यो सुनेपछि भोलि बिहानपल्ट सुनेपछि वशिष्ठ ऋषिले उहाँलाई श्राप दिनुहुन्छ कि तिमी क्षत्रिय बन्ने योग्य छैन, तिमी अर्को जन्ममा शूद्र बन। अनि त्यसपछि उहाँ के गर्नुहुन्छ, फेरि उहाँ भक्ति के अरे भगवान्को भक्ति गर्ने तिर लाग्नुहुन्छ, जङ्गलतिर जानुहुन्छ र यस्तो भक्ति गर्नुहुन्छ कि भगवान्ले उहाँलाई त्यही जन्ममा दर्शन दिनुहुन्छ र आफ्नो धाम लिएर जानुहुन्छ, श्राप काम गर्दैन। त भन्न खोजेको कि हाम्रो जीवनमा पनि यदि केही विषम परिस्थिति आइरहेको छ भने, यदि गुरुजनबाट वैष्णवजनबाट गाली खाइरहेको छ भने यो हाम्रो शुद्धिको लागि हो। किनभने उहाँ भगवान्ले त्यो सिन क्रिएट गर्दै हुनुहुन्छ कि हामीलाई चाँडैभन्दा चाँडै यहाँबाट लिएर जाउन् भनेर। त्यही भएर हामी कम्फोर्ट जोनमा बस्नु हुँदैन। कम्फोर्ट जोनमा छ भने बुझ्नुहोस् कि अलिकति अझै हामी रिस्क लिनुपर्छ भगवान्को लागि। र जब भगवान्को लागि रिस्क लिन्छौँ त्यसपछि हामी धेरै चाँडै भगवान्को प्रति आकर्षित हुन्छौँ, भगवान्ले हामीलाई यहाँबाट लिएर जानुहुन्छ। हरे कृष्ण। आज यति भन्दै आजको सत्रलाई यहीँ विश्राम दिन्छौँ। कसैको केही प्रश्न जिज्ञासा छ भने 1 मिनट छ, सोध्न सक्नुहुनेछ। केही टीका टिप्पणी छ भने भन्न सक्नुहुनेछ। हरे कृष्ण।
कृष्ण, मेरो एउटा प्रश्न के थियो भने चाहिँ दाजु भन्नुभयो नि जुन चाहिँ एक्लै हुँदाखेरि त्यो कसैलाई देखाउने अभिलाषा हुँदैन, तर त्यो हिँड्ने बेला त्यो चाहिँ देखाउने अभिलाषा हुन्छ, त्यसलाई के अरे मनबाट ऊ हुन्छ नि, आफै आउँछ नि त्यो कसरी।
त्यसको लागि हामी भागवतम नित्य निरन्तर सुन्नुपर्छ। भागवतममा भनिएको छ कि 13वटा सीसीटीभी क्यामेरा छ। हामी जे पनि क्रियाकलाप गरिरहेको छौँ नि, 13वटा सीसीटीभी क्यामेरा छ, त्यसले हामीलाई हाम्रो सबै क्रियाकलापलाई देखिरहनुपर्छ। के के छन्? 10वटा दिशा, 10 डिरेक्सन सबैले हेरिरहेछन्। त्यसपछि दिनले, सूर्यले पनि देखिरहनु भएको छ, चन्द्रले पनि देखिरहनु भएको छ, त्रिसन्ध्या सन्ध्याले पनि हामीलाई देखिरहनु भएको छ। त्यसपछि देवी देवताहरूले पनि, यमराजले, परमात्माले जल, यो पञ्चतत्व छ नि, सबैले हामीलाई हेरिरहनु भएको छ। हामी कतै पनि जे गर्दैछौँ सबै उहाँ यो सिसिटिभी क्यामेराले यहाँको मात्र देख्छ होइन, त्यो पानीभित्र गयो भने पनि देख्छ, माटोभित्र पनि गयो भने देख्छ, आकाशमा गयो भने पनि देख्छ, रातिमा गऱ्यो भने पनि देख्छ, दिनमा गऱ्यो भने पनि देख्छ, सन्ध्यामा गऱ्यो भने पनि देख्छ। देवी देवताले पनि यो हाम्रो देखिरहनु भएको छ। यो 13वटा सिसिटिभी क्यामेरा छ। हामी जति पनि क्रियाकलाप गरिरहेछौँ यो सबै हामी निगरानीमा छौँ। त एकदम हामी होसियार हुनुपर्छ जे गर्दैछौँ। हामी सोच्न सक्ला कसैले देखिरहेको छैन होइन, तर हामी निगरानीमा छौँ। त त्यही भएर हामी एउटा के कुरा गर्नुपर्छ भने अघि कथामा सुन्यौँ कि कसैले हामीलाई संरक्षण दिन सक्दैन, कसैको लागि देखाउने प्रयास गरेमा फस्छौँ हामी। हामी देखाउने भनेको कसलाई हो? भगवान्लाई। र त्यो यो भाव हामीले मेन्टेन गरिराख्नुपर्छ। त त्यसको लागि के गर्नुपर्छ? अगेन एन्ड अगेन सुनिरहनुपर्छ, किन हामी कलियुगको जीव हो कि बिर्सिन्छौँ, आज भन्यो बिर्सिन्छौँ, त बारम्बार त्यही भएर नित्यम भागवतम सेवया भनेको छ, नित्य रूपमा भागवत श्रवण गर्नुपर्छ र गुरुजनको आश्रयमा बस्नुपर्छ। किनभने हामीले आफूले गरेको गल्ती आफूलाई कसैले गल्ती लाग्दैन, थाहा पनि हुँदैन कि मबाट गल्ती भइरहेको छ। आफूभन्दा सिनियर कोही हुनुहुन्छ जसले हुनुपर्छ, कोही गुरु हुनुपर्छ जसले हाम्रो पुरै डायग्नोसिस गर्न सक्नुहुन्छ र हामीलाई के औषधि चाहिन्छ, गाली चाहिन्छ, प्रशंसा चाहिन्छ, के चाहिन्छ उहाँले दिनुहुन्छ। र यसरी बस्यो भने हामी आफ्नो यो भावलाई परिवर्तन गर्न सक्छौँ। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।